नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल नयाँ वर्षको सुखद उपलक्ष्यमा हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता र दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2076 सालमा गर्न नसकेका कामहरू 2077 सालमा सुखद तरिकाले गर्न सक्नु, सुस्वास्थ्य एवं दीर्घायु र एवं उत्तरोत्तर मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूलाई 2077 सालको दिन नयाँ वर्षको दिन गर्न नहुने 10वटा गल्तीहरू लिएर उपस्थित भइसकेका छौँ र 2077 साल वैशाखको 1 गते नयाँ वर्षको दिन यहाँले गर्न नहुने यी 10 गल्तीहरू विशेष गरेर ध्यान दिएर अगाडि सुन्ने प्रयास गर्नुहोला। यो भिडियो धेरै लामो छैन, छोटो भिडियो छ र यहाँले चाहिँ ध्यान दिएर सुन्नुभयो भने यहाँको 2077 साल वर्षैभरि आनन्दित र राम्रो र शुभ रहन सक्ने हुन्छ। सबभन्दा पहिलो कुरा रहेको छ 2077 साल वैशाख 1 गते नयाँ वर्षको दिन यहाँले गर्न नहुने पहिलो गल्ती रहेको छ सूर्य उदय हुँदासम्म बिहानसम्म सुतिरहने काम नगर्नुहोला, बिहानसम्म अबेरसम्म नसुत्नुहोला। पहिलो गल्ती यो रहनेछ। किन नसुत्ने भन्दाखेरि सूर्य बिहान नयाँ वर्षको दिन नयाँ जोस जागर उत्साह लिएर पृथ्वी लोकमा आइसकेको हुन्छ र 2076 सालमा हाम्रो शरीरमा भएका विकिरणहरू, विभिन्न किसिमका रोगका कीटाणुहरू र विविध किसिमका नकारात्मक ऊर्जाहरूलाई चाहिँ नष्ट गरेर सकारात्मक 2077 सालका राम्रा सूर्यका किरणहरू, विकिरणहरू चाहिँ विशेष गरेर हाम्रो शरीरमा प्रवेश गराएर हाम्रो शरीरलाई ऊर्जावान गराउनु पर्ने हुन्छ। त्यसकारण सूर्यको किरणमा धेरै शक्ति हुन्छ, भिटामिन डी पाइन्छ र विभिन्न रोगहरूलाई मार्न सक्ने रोगनाशक शक्ति रहन्छ। जस्तै कुनै पनि बोट बिरुवाले सूर्यको किरण पाएन भने बोट बिरुवाको पात पहेँलो हुन्छ। त्यस्तै सूर्यको किरण यदि हाम्रो शरीरमा परेन भने हामी रोगी रहन्छौँ र वर्षैभरि हामी दुःख पाउँछौँ, हाम्रा कामहरू चाहिँ बन्दैनन्। त्यसकारण सूर्य भनेको ग्रहहरूको राजा हो। सूर्यको किरण हाम्रो शरीरमा पार्नु र बिहानै सूर्य उदय हुनुभन्दा पहिले उठ्नु पहिलो महत्त्वपूर्ण काम रहनेछ र गर्नै नहुने गल्ती भनेको 1 नम्बरमा बिहानसम्म नसुत्नुहोला। त्यसैगरी अर्को महत्त्वपूर्ण यहाँले बुझ्नै पर्ने नयाँ वर्षको दिन गर्नै नहुने दोस्रो गल्तीको रूपमा रहेको छ बिहान उठ्न बित्तिकै यहाँले ऐना हेर्ने काम नगर्नुहोला। 2077 साल वैशाखको 1 गतेको दिनमा यहाँले बिहान उठ्न बित्तिकै ऐना नहेर्नुहोला, बरु तपाईँले हात हेर्नुहोला, आफ्ना हातहरू हेर्नुहोला। हामीले जीवनमा आफ्नो कर्म र जीवनमा हाम्रो सफलता प्राप्त गर्ने भनेका यी हात हुन्। त्यसकारण बिहान उठ्न बित्तिकै हामीले ऐना होइन कि हामीले हात हेर्नुपर्ने हुन्छ। त्यसकारण दोस्रो गल्ती तपाईँले यो नगर्नुहोला। त्यसैगरी तपाईँको माझमा हामी तेस्रो गर्नै नहुने नयाँ वर्षको दिनको गल्ती तपाईँको लागि हामी लिएर उपस्थित भइरहेका छौँ कि तेस्रो नम्बरमा तपाईँले गर्नै नहुने गल्ती रहेको छ पारिवारिक कलह र झगडा र विवाद नगर्नुहोला। नयाँ वर्षको दिन वैशाख 1 गतेको दिनमा यहाँले पारिवारिक कलह, झगडा र विवाद नगर्नुहोला। यसले गर्दा तपाईँको जीवन जुन 2077 साल वर्षैभरि विवाद र झगडा कलहको वर्षको रूपमा सिर्जना हुन सक्ने हुन्छ। त्यसकारण नयाँ वर्ष 2077 साल वैशाखको 1 गतेको दिन यहाँले पारिवारिक कलह, झगडा र विवाद नगर्नु राम्रो र उपयुक्त रहने देखिन्छ। त्यसैगरी गर्नै नहुने तपाईँको 4 नम्बर गल्ती रहेको छ नयाँ वर्षको दिन तपाईँले झुकिएर पनि गर्दै नगर्ने गल्ती र गर्दै नगर्नुहोला, पैसा सापटी तपाईँले नदिनुहोला। यदि व्यापार व्यवसाय छ भने पनि उधारो सामान नबेच्नुहोला र विशेष गरेर पैसा सापटी र यहाँले चाहिँ उधारो सामान दिने काम गर्दै नगर्नुहोला। यो 4 नम्बरको गल्ती तपाईँले नयाँ वर्षको दिन गर्नै नहुने गल्तीको रूपमा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसैगरी नम्बर 5 मा तपाईँको माझमा हामी महत्त्वपूर्ण अर्को कुरा लिएर आएका छौँ कि गर्नै नहुने तपाईँले गल्ती भनेको नम्बर 5 नयाँ वर्षको दिन तपाईँले गर्नै नहुने गल्ती भनेको ऋण नलिनुहोला। तपाईँले नयाँ वर्षको दिन ऋण लिनुभयो भने वर्षैभरि ऋण लिनुपर्ने र सधैँ तपाईँको आर्थिक सङ्कट पर्नुपर्ने बाध्यात्मक परिस्थिति बनाउन सक्ने हुन्छ। त्यसकारण नयाँ वर्षको दिन तपाईँले ऋण नलिनुहोला। त्यसैगरी तपाईँले अर्को महत्त्वपूर्ण कुराहरू बुझ्नै पर्ने हुन्छ। नयाँ वर्षको दिन गर्नै नहुने गल्ती भनेको रक्सी नखानुहोला, धुम्रपान, मद्यपान तपाईँले यस्ता चिजहरू गर्दै नगर्नुहोला। सकभर नयाँ वर्षको दिनदेखि नै तपाईँको यस्ता बानीहरू छन् भने रक्सी खाने, धुम्रपान गर्ने, मद्यपान गर्ने यी तपाईँका बानी छन् भने नयाँ वर्ष 2077 सालदेखि आजको मितिबाट तपाईँले चाहिँ सदाका लागि त्याग दिनुहोस् र आफ्नो जीवन सुखी र समृद्धि बनाउनुहोस्। घर, परिवार र समाज, राष्ट्रको लागि केही गर्ने बाचासहित अगाडि बढ्नुहोस् र यो तपाईँले गर्दै नहुने गर्ने विशेष गरेर 6 नम्बरको गल्ती तपाईँको माझमा हामी राखेका छौँ।
त्यसैगरी तपाईले गर्नै नहुने 2077 साल वैशाखको 1 गते गर्नै नहुने गल्ती 7 नम्बरको गल्तीको रूपमा हामी तपाईको माझमा राख्छौँ। तपाईले कुनै पनि व्यक्तिलाई नयाँ वर्षको उपलक्ष्यमा सिसाको वस्तु उपहार दिने काम गर्दै नगर्नुहोला। सिसा भनेको आफैमा फुट्ने चिज हो, त्यसैकारण मान्छेको जीवन सिसा जस्तै चक्रङ्ग फुट्न सक्छ। सिसा तपाईले उपहार दिनुहोस्, जबकि त्यो वस्तु न कुहिएर जान्छ न फुटेर जान्छ, त्यस्ता वस्तुहरू त्यस्ता चिजहरू उपहार दिनुपर्ने हुन्छ। त्यसकारण नयाँ वर्षको दिन तपाईले बरु नयाँ एउटा कलम र कापी उपहार दिन सक्नुहुन्छ। यो दिनुभयो भने राम्रो रहने हुन्छ। त्यसकारण नयाँ वर्षको दिन तपाईले सिसाको कुनै पनि वस्तुहरू उपहार नदिनुहोला, गर्नै नहुने गल्ती तपाईको लागि यो रहेको छ। त्यसैगरी 8 नम्बरमा रहेको छ तपाईले गर्नै नहुने गल्ती भनेको जुवा नखेल्नुहोला। त्यो दिनमा तपाईले जुवा तास खेल्ने, नयाँ वर्षको दिन यो काम गर्नुभयो भने वर्षैभरि तपाईको जुवा तासहरू खेल्ने र नयाँ वर्षकै दिनमा तपाईले घर गृहस्थी धन पैसा तपाईले जुवामा हार्नु हुन सक्ने हुन्छ। त्यसकारण तपाईको जीवनमा धेरै उतार चढाव हुन सक्ने हुन्छ। त्यसकारण नयाँ वर्षको दिन तपाईले जुवा नखेल्नुहोला। त्यसैगरी नयाँ वर्षको दिन यहाँले गर्नै नहुने अर्को 9 नम्बरको गल्ती रहेको छ, गरिब दुखी र असहायहरूलाई अपमान नगर्नुहोला, नराम्रो व्यवहार नगर्नुहोला। गरिब दुखी र असहायहरू तपाईको घरमा कोही माग्ने कोही आयो भने केही न केही दिएर पठाउनुहोला, दान गर्नुहोला, पुण्य हुन्छ। र यो तपाईले गरिब दुखीहरूको चाहिँ मन चित्तहरूलाई कहिले पनि नदुखाउनुहोला। विशेष गरेर तपाईले गर्नै नहुने मुख्य गल्ती 9 नम्बरको यो तपाईको माझमा हामी राख्यौँ। र त्यसैगरी तपाईले गर्नै नहुने अर्को गल्तीको रूपमा तपाईलाई राख्दैछौँ नम्बर 10, तपाईको घरमा आउने पाहुनालाई तपाईले अभद्र व्यवहार नगर्नुहोला र पाहुनाप्रति नराम्रो दृष्टिले नहेर्नुहोला। र तपाईले चाहिँ नयाँ वर्षको दिन तपाईको घरमा पाहुना आयो भने लक्ष्मी प्राप्त भयो र लक्ष्मी धन पैसा मान सम्मान यस प्राप्त गरेर आए। तपाईको घरमा आउने पाहुनाहरू नयाँ वर्षको दिन आउने व्यक्तिहरू आशिष दिनेछन्, तपाईको लागि चाहिँ भगवान हुन्। त्यसकारण घरमा आउने पाहुनालाई स्वागत सत्कार गर्नुहोला। यति कामहरू गर्नुभयो भने 2077 साल तपाईको लागि सुखद र राम्रो रहन सक्ने हुन्छ। यस्तै 10वटा भन्दा अन्य कुराहरू पनि तपाईको जीवनमा थुप्रैहरू हुन्छन्, ती कुराहरू तपाईले मनन गरेर अगाडि बढ्न सक्नुहुन्छ। मैले भनेका कुराहरूलाई विशेष मनन गरेर यहाँ चाहिँ अगाडि बढ्नुहोला। र आदरणीय दर्शकहरू, यति बेला तपाईँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा नयाँ वर्षको दिन गर्नै नहुने 10वटा गल्तीको बारेमा जानकारी प्राप्त गरिसक्नुभयो। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेललाई यहाँले क्लिक गरिदिनुहोला र सेयर लाइक पनि गर्न नबिर्सिनुहोला। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2077 साल सुखद बितोस्। नमस्ते, जय होस्।